Bing bing bam dum dum bam ba dum ba.
Hello and namaste. You are watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. दर्शकवृन्द, यसपालि हाम्रो देशमा अपत्यारिलो घटना घट्यो and that अपत्यारिलो घटना is only for our PM. यहाँ हामी सबैलाई लाग्न सक्छ कि politicians are or might be corrupted, but our Prime Minister seriously believes that none of his fighters, his politicians are even closer to corruption. Yes. उहाँलाई आफ्नो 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 मान्छेहरूप्रति पुरा विश्वास थियो। यहाँ उहाँलाई विश्वास थियो कि मेरो मान्छेहरूले, मेरो बच्चाहरूले कहिले पनि करप्सन गर्दैन। त्यही आड भरोसाले गर्दा नै उहाँले सञ्चार मन्त्री, अब त पूर्व हुनुभयो क्या होइन, ओके, पूर्व सञ्चार मन्त्रीको बारेमा एउटा आम सभामै खुलेआम यस्तो भनिदिनु भयो।
आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँसकोटा, अर्कातिर अरू सबै जस्तो भएको छ।
देख्नुभयो उहाँले के भन्नुभयो? तर तपाईँले एउटा चिज नोटिस गर्नु भएन होला, पूर्व सञ्चार मन्त्रीको त्यो लजाई लजाई मुस्कुराएको मुस्कुराहट, एकचोटि त्यो मुस्कान हेरौँ त, फेरि फेरि हेरौँ, देख्नु त्यो मुस्कानले सायद भन्दै थियो होला, पत्याउने खासमा बाबैले थाहा छैन होला यहाँ के के हुँदैछ भनेर, जे भने नि पत्याउने बाबा साह्रै सोझो भइदिने भन्ने सोचिरहेको थियो कि मलाई जस्तो लाग्यो। नेपालमा अब भ्रष्टाचार गर्नु छ भने 1000, 1500, 2000 वा लाख यस्तो भ्रष्टाचार गर्नुभयो भने तपाईँलाई समातिन्छ, तपाईँमाथि छानबिन हुन्छ, बस। त्यस कारणले गर्दा भ्रष्टाचार नगर्नुहोस्, गर्नै परेमा करोडौँको भ्रष्टाचार गर्नुहोस्, करोडौँको। त्यसपछि हदै भयो भने के हुन्छ, तपाईँलाई पदमुक्त गरिन्छ, जा नभए अबदेखि चाहिँदैन, चुप चुप लाएर बस भनिन्छ। तर तपाईँमाथि छानबिन खास हुँदैन। सो भ्रष्टाचार गर्नु छ भने पनि इज्जतिलो तरिकाले गर्नुहोस्, करोडौँको गर्नुहोस्, मान पनि बढ्छ, सम्मान पनि बढ्छ र तपाईँ पक्का रिहा पनि हुनुहुन्छ। यस, सो अब हामी त त्यस्तो गर्न सक्दैनौँ, हामी त्यसरी गर्नै सक्दैनौँ। त्यस कारणले हामीले त्यस्तो नगर्न सक्ने भयो भन्दैमा तपाईँले हामीलाई हेप्ने पेल्ने, हामीले जे गर्न सक्छौँ त्यो त गर्छौँ नि, त्यसै पेल्ने, थोरै दिनु भए पनि व्यापारिक विश्राम लिन्छु, त्यहाँबाट अलिअलि त आउँछ नि। त्यसकारण we are going for our first commercial break to earn clear white money. Yeah, I guess it is. Yeah, it is. So let's go for our white money break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now it's time for What the Flop stories, ladies and gentlemen. Yes, let's go for What the Flop stories. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Nepal Communist Party.
देशको सबैभन्दा ठुलो पार्टी, सरकार भएको पार्टी, 2/3 बहुमत भएको पार्टी, यस this party, सबैको आस्थाको केन्द्र बिन्दु रहेको यो पार्टी। तर यो पार्टीले गरेको निर्णयमा आफै पार्टी कन्फ्युज भएको हो कि जस्तो लाग्दैछ। पार्टीले निर्णय गरेको थियो कि सम्बोधन गर्दाखेरि तँ भन्न पाइँदैन, तँ भन्न पाइँदैन, प्लिज आदरभाव प्रस्तुत गर्नुहोस्, तँ भन्न पाइँदैन। तर यो निर्णय काठमाडौँमा हर्न बजाउनु पाइँदैन भने जस्तै छ। निर्णय त गरियो, नियम त बनाइयो, तर कता कता बेला बेलामा ट्याट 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 हर्न सुनेको जस्तै पार्टीमा पनि कता कता त त त सुनेको जस्तो हो कि भन्ने भान भइरहेको छ। फेरि निर्णय गरेको थियो कि भोज भतेर पार्टी भव्यताका साथ गर्ने होइन, धरातल सम्झिनु पर्यो, साधारण हुनु पर्यो, सिम्पल हुनु पर्यो भनिएको थियो। तर प्रधानमन्त्रीको जन्मदिन, सरी जन्मोत्सव बडा भव्यताका साथ मनाइयो। यही उपलक्ष्यमा म प्रधानमन्त्रीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पेश गर्न चाहन्छु। Wish you all the best, wish you good health, prosperity and great vision sir. यो जन्मोत्सव साधारण नै थियो, केक हेलिकप्टरबाट मात्र ल्याएको। यहाँ कतिपय बिरामीहरू हेलिकप्टर आउला र अस्पतालसम्म जाउँला, उपचार पाउला भनेर कुरेका मानिसहरूले नेपालमा हेलिकप्टर पाएको छैन। तर that cake was so lucky कि त्यसले हेलिकप्टर चढ्न पायो। हेलिकप्टरबाट ल्याइयो त्यो केक। हेलिकप्टरबाट के के ल्याउने भनिसकेपछि त्यो जन्मोत्सव कतिको भव्य थियो र कतिको साधारण थियो तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। त्यसै गरी वामदेव गौतम सरलाई भविष्यमा गएर प्रधानमन्त्री हुन एलिजिबल बनाउन पनि सुटुक्क मिटिङ गरिरहेको रहेछ। सुटुक्क निर्णय आफै गर्ने, आफै कन्फ्युज भएको जस्तो हुने। यो देखेर मलाई यो पार्टीलाई के भनौँ के भनौँ भन्दा भन्दै एउटा चिज भन्न मन लागिरहेको छ, यो पार्टी के भएको, के भएको, के भएको? टिक्न दिँदैनन् लेखापाल, आर्थिक प्रशासन ठप्प। यो कुरा हो धनुषाको जनकपुर धाममा। यस उपमहानगरपालिकामा लेखापाल नहुँदा आर्थिक प्रशासन ठप्प भएको छ। You know what the reason is, त्यहाँको नगर प्रमुखलाई लेखापाल कस्तो चाहिएको छ भने जसले उहाँले भनेको मानोस्, मान्नु पनि पर्छ, प्रोटोकल हो, उहाँले अराएको मान्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ। त्यसकारण 3-4 दिन टेस्ट गर्नु हुँदो रहेछ र उहाँले भनेको खासै नमानिसके निकालिदिनु हुँदो रहेछ। उहाँको नगर प्रमुखलाई म भन्न चाहन्छु, सर आफूले भनेको मान्छे राख्ने हो भने ससुरालीको सालो राख्नुहोस् लेखापालको रूपमा। भिनाजुले भनेको त त्यो सालोले पक्कै मान्छ। त्यसपछि आर्थिक जुन प्रशासन छ त्यो ठप्प हुँदैन, तलब पाउनेले तलब पाउँछन्, काम सुचारू रूपले हुन्छ। त्यसकारण मेरो सुझाव के भन्दाखेरि सालोलाई राख्नुहोस्। यहाँ सबले त्यही गरिरहेछन्, तपाईँ पनि के हेरिरहनु भएको छ, काम त रोक्नु भएन नि। आफ्नो मान्छे आफ्नै हुन्छ sir. So this is my idea for you, I think it will work. प्रधानमन्त्री केपी शर्मा ओलीले गण्डकी प्रदेशका कार्यकर्तालाई सम्बोधन गर्दा एउटा गजबको लाइन भनिदिनु भएको छ। And you know what is so interesting कि उहाँको एक लाइन पनि न्युज बन्छ। सिरियसली उहाँले भनिदिनु भयो कि विपक्षी कुखुराका चल्ला हुन्। या कुखुराको चल्ला, उहाँको भनाइ थियो कि कुखुराको चल्लाले फट्याङ्ग्रो टिपेर खुर्र दौडेपछि अरू चल्ला पनि के टिप्यो भन्ने बुझ्दै नबुझी पछि पछि दौडिन्छन्। यो विपक्षी पनि त्यस्तै छ। यो बडा कन्फ्युजिङ छ सर। कुखुराको चल्लाले फट्याङ्ग्रा टिपिसकेपछि कुरा बुझ्दै नबुझिसकेपछि अरू कुखुराको चल्लाहरू पछि पछि दौडिन्छन् भनेपछि त्यो फट्याङ्ग्रो टिप्ने कुखुराको चल्ला चाहिँ को? पछि लाग्ने त विपक्षी, तर फट्याङ्ग्रो टप्प टिपेर दौडिने चाहिँ को? Sir I am literally very confuse. हुन त मेरो त्यो लेभल नै छैन so that I can understand your यो टुक्काहरू, तर अब यहाँ कन्फ्युज के भन्दाखेरि विपक्षी कुखुराको चल्ला हो कि पछि लाग्ने चल्ला हो? चल्लाको बारेमा धेरै हल्ला नगरौँ, यस्ता उखान टुक्काहरू सरबाट आइरहन्छ।
उहाँको जेस्ट हुनसक्छ कि कुरै नबुझी हल्ला गर्ने, कुरै नबुझी हल्ला गर्ने, के के काम भइरहेको छ थाहा छैन, यत्रो यत्रो काम काण्ड, सर काण्ड होइन, काण्ड होइन, काम भइरहेको छ हल्ला गर्ने, कुरा बुझेर मात्रै गर्ने, त्यसै त्यसै पछि लाग्ने होइन भन्ने उहाँको भनाइ हुनसक्छ। हटाउ यार यो चल्ला प्लिज हटाउ। Alright, let's go for another news. It's related with coronavirus. Corona भाइरसबाट डरलाग्दो तरिकाले फैलिरहेको छ, तर होपफुली यसको भ्याक्सिन चाँडै निस्किन्छ होला। तर कोरोना भाइरसबाट बच्नको निमित्त हामी नेपालमा चाहिँ के गर्दैछौँ? दुई काम गर्दैछौँ। यस, दुई चिज गर्दैछौँ। एक, प्रार्थना कि भगवान हाम्रो देशमा कोरोना भाइरस नआओस्। अर्को, चीनले अपनाएको उच्च सतर्कता नै नेपालको भरोसा हो। यस, हामी ढुक्क के छौँ भने we trust our neighbour country. या हामी आफ्नो छिमेकी राष्ट्र, आफ्नो छिमेकी मित्रलाई विश्वास गर्छौँ कि उहाँले यस्तो सतर्कता अपनाउनु भएको छ कि हामीलाई केही पनि हुँदैन। यो त यस्तो तरिका भयो कि जाँच दिन जाँदाखेरि अगाडिको मान्छेले राम्रो लेख्यो भने आफू पनि पास, अगाडिको फेल भयो भने आफू पनि चाइट। त्यसकारण मलाई पहिलो उपाय नै ठिक जस्तो लाग्छ, हामी सबै मिलेर प्रार्थना गरौँ कि नेपालमा कोरोना नआओस् प्लिज। चीनले चाहिँ सतर्कता अपनाइ नै रहेको छ। होपफुली देशमा चाँडै नै यो खुसियालीको खबर आओस् कि भ्याक्सिन बन्यो भनेर। के अरे ए okay, good news, good news. Corona भाइरसको भ्याक्सिन बनिसकेको खबर आएको छ र पहिलो चाहिँ प्रयोग नै त्यही बनाउने वैज्ञानिकले नै लिए भन्ने पनि खबर आएको छ। I hope this might be true, नत्र आजकल यो सोसल साइटमा आएको समाचारलाई खासै पत्याउन सकिँदैन। हो, होस् भगवान होस्, यहाँ पनि प्रार्थना नै गर्न सकिन्छ। Okay, let's go for another news. It is also related from China. And this time around we are not talking about corona. एकजना यात्रु महानुभाव जो विमानमा यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँले आकस्मिक द्वार जहाज ल्यान्ड गर्दा गर्दै खोलिदिनु। किन खोल्नुभयो यस्तो भन्दा उहाँको भनाइ थियो, फ्रेस हावा खान, फ्रेस हावा खान, फ्रेस हावा खानको लागि विमान ओर्लिँदा ओर्लिँदै उहाँले ढोका खोलिदिनु भयो। यो कोरोनाले दिमाग पनि हान्छ क्या हो, के भएछ? धन्न ल्यान्ड हुने हुने बेलामा खोल्नुभयो, उड्दा उड्दै खोलेको भइदिए भए त प्लेन पनि कोरोना लगेर चेट भयो भन्ने समाचार आउन सक्थ्यो। सो यात्रु महानुभावहरूलाई म हार्दिक रिक्वेस्ट गर्छु, जस्ट जे ट्राभल गर्दै हुनुहुन्छ प्लिज बी सेफ र जे जे इन्स्ट्रक्सन तपाईँलाई दिएको छ प्लेनमा please be serious about that. Okay, now I need to say things very seriously that it's over. Okay, so आजलाई what the fluff story यति नै। Next week we'll be back with another story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. See you soon. All right, ladies and gentlemen, after that What the Fluff story, we do have another very important story. It's a story about हेप्ने, पेल्ने, मुख्य जिम्मेवारहरू पेल्ने। Yes, this man has to say something. के भन्न चाहनुहुन्छ उहाँ? हेरौँ। नमस्कार गर्नुहोस् पहिला। नमस्कार। ल, यो बडो मेहनतका साथ आउनु भएको छ। अब के हो तपाईँहरूको कुरा? खासमा तपाईँहरूको त अनुहार पनि हेर्न मन लागेको छैन मलाई, त्यही पनि कुरा गरौँ कि भनेर आउनु भएको छ। कुरो सुरु गर्नुहोस्, के हो कुरो?
तपाईँलाई अहिले साह्रै अप्ठ्यारो पऱ्यो होला है?
के अप्ठ्यारो? हँ, हर्नियाको अपरेसन भएको छ मेरो, हँ, कोरोना लागेको छ, के का अप्ठ्यारो? के हो त्यो अप्ठ्यारो भने? मैले अप्ठ्यारो भन्ने चिज कहिले न महसुस गरेको छु न जानेको छु। जे पाए त्यही बोल्ने, के को अप्ठ्यारो? हँ, जुत्ता टाइट भएको छ कि, लुगा फिट भएको छैन कि, काहीँ घोच्या छ कि, केले अप्ठ्यारो पार्छ मलाई? कसले अप्ठ्यारो पार्न सक्छ? के हो त्यो अप्ठ्यारो भनेको? जे पाए त्यही बोल्ने अप्ठ्यारो रे। गोर्खालीका छोराहरू हामी जस्तो अप्ठ्यारोलाई पनि सप्ठ्यारोमा पार्न सक्ने मान्छे हो। केही दिनको यो बादल हो, एकैछिनमा हटेर जान्छ। तिमीहरूलाई लाग्या होला यो डम्म बादल सधैँ टिक्दैन, आकाश टिक्छ, बुझ्नुभयो? हेप्ने मुख्य जिम्मेवार
अनि 70 करोडको कुरा के हो त सर?
तेरो बाउ हो भन्न नमिल्ने। के 70 करोड? के हो त्यो 70 करोड भने? मैले सब तपाईँको मुखबाट 70 करोड निक्लिँदा केही पनि नहुने, मैले 70 करोड भन्दाखेरि बमन्डर मचाउने, तपाईँले पनि त 70 करोड भन्नुभयो। तपाईँ एकचोटि 70 करोड भन्नुहोस् त, भन्नुहोस्।
70 करोड।
उहाँले भन्दा केही भयो? भुइँचालो आयो, अप्ठ्यारो भयो, कसैलाई घोच्यो? ल ए दारी तपाईँ पनि भन्नुहोस् ल 70।
70 करोड।
ल सारा नेपालीले 70 करोड भन्दा केही नहुने, मैले 70 करोड भनेर भन्दाखेरि चाहिँ बवन्डर मचाउने, भुइँचालो नै गएको जस्तो गर्ने, कुरा के भनेर भन्नुहोस् पहिला, त्यो सोध्नुहोस् न। जे पाए त्यही अलि आधी अधौटो कुरो लिएर चाहिँ गर्ने। कागले कान लग्यो भन्दैमा कागको पछि जाने कि कान छाम्ने? ए के गर्ने, के गर्ने भने, के गर्ने भने क्या के गर्ने? कागले कान तानेर लग्यो भनेर भनिसकेपछि कान छाम्ने कि के गर्ने?
कान छाम्ने, कान छाम्ने
अनि हेप्ने, कान छाम्नु परेन।
पऱ्यो, कान छाम्ने।
अनि आएर चाहिँ जे पाए त्यही सोध्या छ, मार्दिन मन लाग्यो मलाई त। खासमा कुरो के हो त्यो सोध्नुहोस् ल, कसैले सोध्नुहोस्।
खासमा कुरा के हो त?
किन चर्क्या? नरम हुन आउँदैन, बोल्न आउँदैन?
आउँछ आउँछ।
कति पढ्या छ ए भाइ, कति पढ्या छ ए, कति पढ्या छ? अनुहार हेर्दै दिनभरि पत्रिकाको मध्यपृष्ठ पढेर बस्ने जस्तो छ, के पढ्या भन्नु? झर्किने होइन, फेरि झट्टी हानौँला नि म यहाँबाट। कुरो के भने, खास कुरो के भने, वास्तविकता जान्दै नजानिकन त्यसै कराउनु मिल्छ? अपराध गरेको कुरा त प्रमाणित हुनु पर्यो नि। गफ गर्दैमा अपराध हुन्छ? साथी साथी अँगालो हालेर कुरा गर्दैमा चाहिँ अपराध हुन्छ? कुरो के भयो भने अब एउटा काम यो प्रिन्टिङको के के कागज के मेसिन ल्याउने कुरा भयो। अब कम्पनीले पनि भनिरहेछ हाम्रो हाल्दे, हाम्रो हाल्दे, हाम्रो हाल्दे। एउटा ठाउँमा हाल्नु छ 10वटा चाहिँ हाम्रो हाल्दे भन्दै आएका छन्। अब कसको कसको हाल्ने, एउटाको ल हालिदिने भन्ने कुरो भयो। पछि त्यसको हालिदिने भन्दाखेरि उसले चाहिँ तपाईँलाई कमिसन दिन्छु भन्छ। कमिसनले मैले पनि सोचेँ के भन्दाखेरि कमिसन लिन्छु, त्यो कमिसनको पैसा के गर्छु भन्ने कुरा तपाईँहरूले विचार गर्नुभएको छ। त्यो 70 करोड रुपियाँ लिइसकेपछि गरिब निमुखा नेपालीहरूलाई क्यास प्राइज बाँड्ने, सबैलाई बोलाएर हात हातमा नगद राखिदिएपछि के हुन्छ? समृद्धशाली नेपाल बनेन? मैले त्यो कुरामा के भनेको छु? म खान्छु भनेर, म लिन्छु भनेको छु? यहाँ सुन्नुहोस्, म लिन्छु भनेको छु, मैले जम्मा गरेँ भनेको छु? कति आउँछ भनेर सोधेको के हो त त्यो? 70 आउँछ भने 70 भएपछि त बाँड्छु भनेको कुरा त्यहाँ काट्या छ, टुक्रा टुक्रा जोडेर बनाएको छ त्यहाँ। 70 करोड कमिसन आइसकेपछि देशका नेपाली जनताहरूलाई चाहिँ बाँड्ने कुरा छ त्यहाँ, त्यो मिलाएको छ त्यहाँ, जे पाए त्यही बोलेको छ। एकछिन मेरो कुरा सुन्नुहोस्, 70 करोड रुपियाँ पाइसकेपछि पहिला प्रोसेस के भने प्रक्रियागत तरिकाले जानुपर्छ, त्यसरी जानु हुँदैन। 70 यहाँ आउँछ, आफ्नो हातमा 70 आइसकेपछि डाँडो पुर्ने आफ्नो हातमा भएपछि चलाउनु मिल्यो नि। त्यसपछि के गर्यो भने त्यो 70 चट्ट लगाएर नेपालीलाई लाइन लगाइने, 14 अञ्चल 76 जिल्लामा गएर सबैलाई बाँड्ने कुरो छ मेरो त्यहाँ। त्यसपछि अब अर्को आयो फास्ट ट्र्याकको कुरो, म त्यहाँ ट्र्याक डिफ्रेन्ट ट्र्याक भनेको छ, त्यहाँ चाहिँ उहाँसँग कुरा गरिराख्दाखेरि अर्को बाटो ट्र्याक फास्ट ट्र्याक खोल्ने कुरा गरेको डिफ्रेन्ट ट्र्याक भनेर यहाँ चाहिँ मान्छेले पेलेका छन्।
पेलेको पेलै, पेलेको पेलै, पेलेको पेलै, तोरी भइदिए भए तेल निक्लिसक्थ्यो। कति पेले हेप्नी। 70को कुरो बुझ्नुभयो होइन त? बुझ्नुभयो होइन त? त्यही अनुसारले लेख्ने, त्यही अनुसारले छाप्ने, देखाउने है।
अनि सर, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनै पर्यो होइन त?
नैतिकवान मान्छे भइसकेपछि नैतिकताका आधारमा नदिएर के का आधारमा दिन्छ? के को आधारमा दिन्छ? नैतिकवान मान्छे हो। ए हाई किन गरेको? नैतिक पतन मान्छे भनेको यस्ता मान्छे हुन्। पत्रकार सम्मेलनमा बस्या छ के रातमा विद्युत प्राधिकरणको बत्तीको तार चोर्न जान्छौ? के गर्छौ? माइक्रोबसको अगाडि के हेडलाइट बोकेर दौडिन्छौ क्या हो? राति सुत्दैनौ? अनुहारै हेर्दाखेरि नाइट ड्युटी गर्ने जस्तो छ। पत्रकार नैतिक पतन, यस्ता नैतिक पतनहरू हुन सक्छन्, तर हामी नैतिकतावान मान्छे हो। यो मलाई जुन आरोप लगाइएको छ भ्रष्टाचारको, यो त मैले उच्चारण पनि गर्ने होइन, सरी भनिहालेँ। त्यो शब्द त म कहिले पनि उच्चारण गर्दिनँ। त्यहाँमाथि म भ भन्ने शब्दबाट त परै बसेको मान्छे, मेरो स्कुलिङै त्यस्तो होइन। मैले घरमा भात खानु पर्यो भनेर भन्नु पर्यो भने आत मात्रै भन्छु। भ भन्ने शब्द मलाई त्यस्तो घृणा। भ भन्ने शब्द मन नपराउने मान्छेलाई भ्रष्टाचार गर्यो भनेर भन्ने, हेप्ने, मिलाउने कुरा, षड्यन्त्र गर्ने, कसका कसका के के कुरा छन् म पनि खोलिदिन्छु। वाइयात नैतिकताको आधारमा दिनु पर्यो, नैतिकवान मान्छे।
ए, त्यसो भए तपाईँ नैतिकवान मान्छे।
तेरो बाउ नैतिकवान त त्यसो भए, तेरो बाउ। यही माइकले झट्टी हान्न नपरोस् नि फेरि तँलाई, भन्न नमिल्ने। यो होली आउँदैछ, होलीको उपलक्ष्यमा बुरा नमानो भन्दै भने हो है। अब के त नैतिकवान होइन त म?
अनि राजीनामा दिइसकेपछि छानबिन गर्नु पर्दैन त सर?
तेरो बाउले गर्ने छानबिन भनेर भन्नै नमिल्ने। कसले गर्ने छानबिन? तिम्रा पिताश्री हुनुहुन्छ छानबिन गर्न? तिम्रा पिताश्रीले राम्रो छानबिन गरे भए तिमी जस्तो यो नालायक छोरै जन्मिन्थेन जस्तो लाग्छ मलाई। कपाल के गरेको थियो? पत्रकार हो, पत्रकारलाई पेल्यो पेल्यो भन्छ। यो कुनै एङ्गलबाट ल तपाईँहरू हेर्नुहोस्, कुनै एङ्गलबाट पत्रकार देखिया छ? हेयर स्टाइल के हो यो? कानमा के लागेको थियो? बाउन्सर हो? बेको छानबिन गर्नेले गर्छ नि त। ब्लड प्रेसर हो आफैलाई नाप्नलाई? आउँ परेको हो हेरेर थाहा पाउने? छानबिन त गर्छन् त, राम्रै छानबिन गर्छन्। रिजल्ट के आउँछ त्यो पनि भन्न सक्छन्। एकैछिन मेरो स्यामसङको आइफोनमा फोन आयो। हेलो, निलो कलरको फाइल बोकेर जाउँ न, त्यहाँभित्र भएको, त्यो चाहिँ इम्पोर्टेन्ट छ है। निलो कलरको GOCOOL लेखा छ त्यसमा, GOCOOL हो। ल है, ल के गर्ने?
के भन्न चाहनुहुन्छ त त्यो अडियो क्लिपको विषयमा मन्त्रीज्यू?
ढ्यान टाढान पनि जोड्दा भए हुन्थ्यो नि त्यसमा, होइन? सारा पत्रकारिता सिकेको प्र्याक्टिकल त त्यही अडियो साउन्ड मिलाउनमै गरेको छ त। बिचबिचमा बरु ढ्यान टाढान ढिक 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 यस्तो म्युजिक पनि हालिदिए भए हुन्थ्यो। जे पाए त्यही बनाउने, एउटाको साउन्ड ल्याएर यहाँ जोड्या छ, अर्को यहाँ जोड्या छ, बिचको क्लिप छैन कि राखेपछि पुरै देखाउनु पर्यो, त्यहाँ सुनाउनु पर्यो। के गरे त्यो क्लिपको बारेमा के भन्नु? त्यो क्लिपमा सबै चिज भनेको छ त, कुरो बङ्गाए मात्रै। डिफ्रेन्ट ट्र्याकबाट जाने हो कि भनेर सोधेको, छोटो बाटो जाउँ न त। प्रगतिशील बाटोमा हिँड्दाखेरि लामो बाटो कहिलेकाहीँ अल्छी लाग्दो हुन्छ, स्वाट्टै जाउँ भनेको अर्कै थोक बनाएँ। त्यो अडियोको पनि म भोइस टेस्ट गर्न लागेको छु। अहिले फेरि मेरो आवाज निकाल्ने यति धेरै निस्किएका छन्, मेरै आवाज निकालेर खानेछन् यहाँ धेरै। ती आवाज निकालेको कोही मान्छे हो कि जस्तो पनि मलाई लागिरहेछ। त्यसरी बोल्छु म?
त्यस्तो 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 अपशब्द बोल्ने मान्छे हो म। मलाई त्यत्तिको मात्रै अपशब्द आउँछ? मलाई के के आउँछ भनेर बोलेर सुनाइदिउँ। यस्तो यस्तो सबै आउँछ मलाई, मैले भनेको छु त्यहाँ। मेरो त बातै पछि हो त्यो कुरा। मुख्य जिम्मेवारहरू। ल,
सर, मिडिया विधेयकको आधारमा धेरै नै शक्ति प्रदर्शन गरे जस्तो लागेको छैन तपाईँलाई?
के का शक्ति? हुन त शक्तिशाली मान्छे नै हो म, शारीरिक रूपले पनि। अब बिहान उठ्छु, व्यायाम गर्छु, यसरी अनुलोम विलोम कपालभाती गर्छु, मनतातो पानी खान्छु कागती निचोरेर, अनि जिम जान्छु, यसरी सिटअप पनि हान्दैछु। सिक्स प्याक निकालिसकेपछि, पाखुरा बनाइसकेपछि अनि देखाउँछु शक्ति भनेको के हो। अहिले त म प्र्याक्टिसमा छु, अब प्र्याक्टिसमै यति डढाइसकेँ, साँच्चीकै पछि आएर मेरो शक्ति देख्यो भने के हुन्छ? बाइसेप, ट्राइसेप, पेटमा गोटी नै गोटी देखेपछि के के विधेयक हो त्यसपछि थाहा हुन्छ। यसलाई त तपाईँ अहिले टेलर मात्रै भन्नुहोस्, फिल्म त बाँकी छ।
तपाईँको कार्यशैली अलि आक्रामकै भएन र मन्त्रीज्यू?
तेरो बाउ आक्रामक भयो, के का आक्रामक, के का आक्रामक भनेर भन्नै नमिल्ने। यस्तो गरेको छु मैले काहीँ कसैलाई तेरो बाउ भने यसरी भनेको छु मैले, अनि म आक्रामक भन्न मिल्ने, त्यसै पेल्ने, कसलाई पिटेको छु मैले, यस्तो गरेको छु। यो उदाहरणको लागि गरे है, फेरि बुझ्नुहोस् है, आफ्नो मैले यो कुरा चाहिँ बुझाउनलाई होइन, गोर्ख्या बुद्धिलाई प्र्याक्टिकलै चाहिने क्या। यो गरे भए पो पेल्यो, हेप्यो, शक्ति देखायो भन्नु, केही नै गरेको छैन, बसेर बोल्या हो, कुरो गरे हो, नियम बनाएको हो होइन। मैले केही गरेकै छैन नि। ल,
अनि सर, अहिले तपाईँको मन्त्रालय कसले हेर्दैछ त?
तेरो बाउले हेर्दैछ, बाबै आएका छन् तिम्रा हेर्नलाई त्यहाँ। के कसले हेर्दैछ? अब आफूले हेर्न नपाएको मन्त्रालय जसले हेऱ्यो भने के मतलब होला? उसले हेरिरहेछ, म उहाँहरूलाई टुलटुल्ती हेरिरहेको छु। तर यो अहिले टुलटुल्ती हेरेको चिज पछि छुलछुल्ती के गराइदिन्छु सबलाई थाहा हुन्छ। ल, अब मैले भन्ने कुरा भनिसकेँ। यो अहिले कलियुग हो, सतीले सरापेको देश त्यसै भने होइन, सीताले त अग्नि परीक्षा दिनु परेको थियो, यो देश त्यस्तै हो। अब अहिलेको समय चाहिँ फेरि कि डेटिङ गराएर सिद्ध्याइरहेछन् कि सेटिङ गराएर सिद्ध्याइरहेछन् होइन। डेटिङ गराएर सिद्ध्याएको चिज छर्लङ्ग भइसकेको छ अहिले पछिल्लो समयमा, साँचो त लुक्दैन नि। अब यो सेटिङ गराएर जुन सिद्धाउने खेला भएको छ नि, त्यो पनि एक दिन छर्लङ्ग होला, भगवान छन्। ल, यति नै मिलाएर लेख्नुहोस् है, मिलाएर लेख्नुहोस् नि फेरि।
हुन्छ।
ल पत्रकार साथीहरू, मजाले टन्न हुने गरी खाने अनि मन प्रसन्न हुने गरी लेख्ने है। ल धन्यवाद। ल टन्न खाने त्यहाँ। ल। Alright, ladies and gentlemen, उहाँको भनाइ सुनिसकेपछि म विश्राम लिन चाहन्छु। उहाँले चाहनुभयो भने त त्यो विश्राम हुन सक्छ। No, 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 it's commercial break. So I'm going for our second commercial break. We'll be back. There is a lot more when we come back. Hello, welcome back to What the Flub. All right, welcome back to What the Flub. All right, ladies and gentlemen, tonight we do have one very, very special guest. र उहाँसँग कुराकानी गर्नको निमित्त वकिल विचित्र रेडी हुनुहुन्छ। Yes, this Vakil Bichitra. Let's see what he has to ask. Hello and namaste. This is me, Vakil Bichitra. And you know that tonight we do have one special guest. He said his director, actor, and very famous personality in Nepali film industry.
He's a very interesting person. And I must say, he's handsome as well. I don't know how he can maintain this. He is none other than Mr. Akash Adhikari. Sir, welcome to our show.
Thank you, thank you so much.
Okay, sir. बिस्तारै गर्नुहोस्।
धन्यवाद।
तपाईँको शक्ति देखाउने ठाउँ होइन यो। हात मिलाउँदाखेरि नरम तरिकाले मिलाउनुहोस्। Oh, you are very bad. I need massage. He's a strong man. Sir, welcome to our show.
Yes, thank you, thank you so much.
You are serious?
I'm not serious because definitely you are lawyer should be serious because this is your professional, should be serious.
Yeah. Yes, I am Wakil.
I should be.
My name is Mr. Wakil Bichitra.
Bichitra.
Yeah.
Hello, Mr. Bichitra. How are you?
Sir, now, before we start our program, there is the procedure.
Okay.
नियम छ हाम्रो।
भन्नुहोस्।
गीतालाई छुनुहोस्।
श्रीमद् भागवत गीता ठिक छ।
गीता, या छुनुहोस्।
जीवनमा गीता नछोए पनि आजसम्म सच बोलेको छु, सचको अलावा झुट बोलेको छैन।
मतलब गीता छुनु भएको छ?
होइन, नछोए पनि अब कतिले गीता छोएर पनि झुट बोलिरहेछन् फेरि।
ओके, सो होइन, कम्प्लिटेड।
ओके, ए ओके, साँचो बोल्छु।
साँचो बोल्नुहुन्छ। अर्को कुरा, कुनै कुरा चित्त बुझेन भने भन्नुहोस्,
कुनै कुरा चित्त बुझेन भने
सोध्ने मान्छेलाई
सोध्ने मान्छेलाई
पिट्दिन।
फेर्दिनँ, फेर्दिनँ।
Thank you. Now I am safe. We can start our show. Sir, एउटा कुरा भेरी सिरियस, मनको कुरा अभिव्यक्त गर्नु पर्यो भने घरमा के इङ्ग्लिसमा गर्नुहुन्छ वा नेपालीमा?
यस,
क्लाउडिया भाउजूलाई।
मनको कुरा व्यक्त गर्दाखेरि अब त्यो कहिले कहिले इङ्ग्लिसमा पनि निस्किहाल्छ, अदरवाइज धेरै जस्तो चाहिँ नेपालीमै कुरा हुन्छ।
तर कहिलेकाहीँ यस्तो लाग्यो कि तपाईँलाई भन्न मन लाग्यो, क्लाउडिया मलाई पेटमा एकदम गडागुडुङ भइरहेछ, इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? किन भन्दाखेरि भाउजूलाई यो कुरा बुझाउनु जरुरी छ।
Claudia, yes, my stomach is
She need to know. गडागुडुङ।
it's ups and down. That's it's okay. त्यति भनेपछि गडाङगुडु सम्झिहाल्छ।
Okay, my stomach is ups and down, यानि कि लिफ्ट लगाएको छ उहाँको पेटमा, अप्स एन्ड डाउन।
Ups and down. That's it.
मलाई झुसिलो डकार आयो क्लाउडिया, कसरी भन्नुहुन्छ?
Yeah, I'm feeling acidity right now.
डकार कहाँ छ? एसिडिटी त अन्त कहीँबाट पनि निस्किन सक्छ।
त डकार फेरि के छ भने बरु अन्त कतैबाट निस्केको त्यति नराम्रो मान्दैनन्। वेस्टर्नको मान्छेहरूले डकारलाई अलि नराम्रो सेन्सेसन भन्ने कुरा गर्छन् होइन।
त्यही पनि झुसिलो डकार निस्कियो, मलाई के
अब त्यसलाई मैले अहिलेसम्म एसिडिटीमै लिन्छु त्यसलाई।
लिनुहुन्छ? मलाई गाह्रो भएर चिट चिट पसिना आयो, कसरी भन्ने?
I have some trouble or pain.
Chit chit पसिना कहाँ छ?
Chit chit means chit chit, you know, chit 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 sweating, bas chit chit sweating, yes, sweating.
chit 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 Sweating. ठिकै छ सर। You know, जहाँ it is all about feelings, not the language.
Yeah.
भावना हो र भावना कुनै पनि भाषामा अभिव्यक्त हुन सक्छ। बुझ्नु पर्यो मनको कुरा। क्लाउडिया भाउजूले बुझ्नुहुन्छ, I know, मैले भेटेको छु personally. And I must say she is beautiful.
Yeah, thank you.
कसरी पटाउनु भयो?
आहा, यो अब लामो छ, अब
छोटो छोटो तरिकाले भन्नुहोस्।
गीता छोइसकेको छु। चलचित्र दागको सुटिङ भइरहेको थियो
कहाँ?
काठमाडौँ भ्यालीभित्र। त्यतिखेर त्यहाँ मेरो एकजना चाइल्ड आर्टिस्ट जस्मिन गुरुङ थिइन्, जसलाई मेरो मिसेसले सम एजुकेसनको लागि टेक केयर गर्थिन् उनलाई। त उनको सुटिङ हेर्न आउँदाखेरि अनि हाम्रो देखादेख भयो होइन, देखादेख भयो, मनको कुरा साटासाट भयो।
बस। तपाईँले कुन बच्चाको नाम भन्नुहोस् के?
Arju Isa, Isa, Arju Isa, Arju from Nepal, Isa from Italy.
Arju, Arju Isa. Okay, Arju Isa.
Arju Isa.
Arju ईसालाई भेट्न आउँदाखेरि तपाईँले आफ्नो प्रेमको नसा दिनुभयो त्यहाँ।
No, Arju Isa is my daughter.
ए आर्जु ईसा न, बच्चा जसलाई पढाउनु Jasmine,
ऊ चाहिँ Jasmine Gurung, Jasmine Gurung, Jasmine Gurung, yeah.
Arju Isa बच्चा तपाईँको जस्मिनलाई भेट्न आउँदाखेरि मायाले जमिन छोडिदियो।
जमिन छोयो, आकाश, बादलले आकाश छोयो।
वाह, क्या बात! बादलले आकाश छोयो। सर एउटा कुरा,
प्लिज भन्नुहोस्।
सर, एउटा कुरा मलाई जान्न मन लाग्यो, यो फिल्ममा तपाईँ हुन त you look very handsome, how do you maintain this?
Just म त्यति लोभी छैन खानामा, एकदम म अरू त्यति म फिजिकल एक्सर्साइज त्यति धेरै जान टाइम पनि मिल्दैन र कहिले कहिले चाहिँ जान्छु, तर म खालि खानेकुरामा म लिमिट, मलाई भोक लागिरहेछ भने यतिले पुग्छ भनेर म कन्ट्रोल गर्छु।
कसरी खाना?
त्यो नै मेरो राज हो।
चेस सर,
चेयर्स।
खाली छ प्लिज, किन भन्दाखेरि तपाईँ खाना बार्नुहुन्छ त्यसैले।
खाना खाइसकेपछि पिउनुपर्छ, यो पिउने कुरा हो।
राख्नुहोस्।
It's okay.
Yeah, so तपाईँको फिल्ममा you're very handsome, I know that. र तपाईँ जुन फिल्ममा खेल्नुहुन्छ हिरो पनि आफै हुनुहुन्छ, बनाउनुहुन्छ पनि आफै, हिरो पनि आफै, लेख्नु पनि आफै, प्रड्युस पनि आफै। धन्न तपाईँको फिल्म आफैले हेर्नु मात्र पर्दैन,
Thank you. Janata is great.
सबैले हेरिदिन्छ। नत्र यहाँ युजली के हुन्छ, सब आफैले खेल्ने, आफैले लेख्ने, आफैले बनाउने भनेपछि मान्छेहरूले फिल्म पनि आफैले हेर्नुपर्छ।
त्यसको लागि मेहनत लाग्छ, कति कुरा रहरले मात्रै हुँदैन।
ओके
मैले एक्टिङ डिरेक्सन फिल्डबाट नै मैले ग्रेजुएसन गरेको हो। त्यसले गर्दाखेरि मेरो र अर्को यो 26 इयर्समा फिल्म इन्डस्ट्रीभन्दा अर्को केही पनि छैन। That's why I know A to Z, किनकि डिरेक्टर भनेको त्यो हो जसले हर विधाको A to Z उसलाई थाहा हुनुपर्छ र आफैले गर्नु जरुरी छैन, तर अर्कोसँग काम लिँदाखेरि पनि मैले खोजेको कुरा के हो भन्ने कुरा अर्कोसँग काम लिँदाखेरि पनि लिन सक्नुपर्छ, त्यो डिरेक्टर हो। That's why मलाई मेरो क्यारेक्टरमा यदि सुट छ भने म त्यो क्यारेक्टर गर्छु र मैले अहिले बाहिरको फिल्ममा त्यति गर्दिनँ, किनभने मलाई आएको छ कुरा यो रोल तपाईँले गर्नुहोस्, तर होइन, किनकि मैले त्यसलाई सीमित र लिमिट टाइम दिएको हुन्छु, किन पैसा पनि त्यति लिन्छु, लिमिट त्यति नै पैसा पनि त्यति लिएको हुन्छु नि त।
okay, सीमित र लिमिट। यस यस, जति पैसा त्यत्तिकै तमासा हुन्छ।
that's why म त्यति काम मेरो प्रोडक्सनमा के गर्छु, म लामो समय दिन्छु, त्यसमा मैले होमवर्क गर्छु, सबै कुरा पेपर वर्क तयार हुन्छ, त्यसपछि मलाई काम गर्न इजी हुन्छ। That's why यदि मलाई फिट हुने रोल छ मैले गरिरहेको छु, मलाई फिट हुँदैन म गर्दिनँ। जस्तै के म तिम्रो होइन र हामीले बनायौँ, त्यसमा मलाई फिट हुने क्यारेक्टर थिएन।
ओके,
I introduce my nephew Aryan Adhikari, he did very good job, होइन, या
हाँ, yeah, your nephew is good, good good sir.
nephew. So त्यो
अनि एउटा कुरा, यो नेफ्यू, यो भतिजा, छोरा छोरी, यो नेपोटिजम कहिलेसम्म हुन्छ?
त्यो त अझै चल्नुपर्छ, किनकि नो
आफ्नो छोरालाई मात्र खेलाउने, आफ्नो भतिजालाई मात्र खेलाउने, आफ्नो भान्जालाई मात्र खेलाउने, कसलाई न अरू कसो ट्यालेन्ट केटाहरू के गर्छ?
नो नो, किन थुप्रैलाई जति ट्यालेन्टेड छ सबैले खेल्नुपर्छ। र अर्को कुरा के हो, एउटा टिचरको छोरा टिचर हुन्छ, तपाईँ लयर हुनुहुन्छ, अवश्य पनि तपाईँको छोराले पहिला कानुन सम्बन्धी पढ्छ,
न, त्यसले त पहिला कानुन तोड्छ।
त्यो त तपाईँले बचाउनुहुन्छ र तपाईँले पनि गीतामा हात राख्नुपर्छ त्यसो भने, होइन?
होइन सर, मेरो छोराको बारेमा कुरै नगर्नुहोस्।
त्यस कारणले
I am still unmarried, I am very unlucky.
so त्यो जुन फिल्डमा आफ्नो प्यारेन्ट्सहरू छ उनीहरूले पहिलो प्रायोरिटी त्यसलाई दिएको हुन्छ, त्यसले गर्दाखेरि र जुन फिल्डमा त्यो चिज उनीहरूले पाउँछ र त्यो डेफली गएको हुन्छ। त्यसले बलिउड हेरौँ, हलिउड हेरौँ, अक्सर सबै सिनेमा फिल्म इन्डस्ट्रीकै बच्चा बच्चीहरूले काम गरिरहेछ, किनकि उनीहरूले
मतलब बाहिरको बच्चा कोही आउन खोज्यो भने there is no entry.
no, there is many options.
Okay,
अहिले त झन् यति धेरै अप्सन्स छ, अहिले टिकटकबाट हिरो हिरोइन भइरहेछन्, टिकटकमा भिडियो बनाएर, होइन, डाइरेक्टर प्रड्युसरको आँखामा okay ओ so talent, खोज यो को हो, बोलाऊ यो को हो, रातारात स्टार भइरहेछ, सुपर स्टार, फिल्म स्टारभन्दा माथि छन् अहिले।
टिकटक, मतलब त्यो टिकटक कहाँ रिलिज हुन्छ, कुन सिनेमा हलमा? Okay okay
टिकटक भयो, तपाईँको फेसबुक भयो, होइन?
okay sir,
त्यस कारण there is so many options, अहिले आउनलाई धेरै इजी छ।
thank you सर. यो फिल्मको नाम हेर्दाखेरि यस्तो लाग्छ कि तपाईँ क्रान्तिकारी हो, रणभूमि, दाग,
दाग
किन यस्तो नाम?
यो डिपेन्ड अन सब्जेक्ट। रणभूमि साँच्चै नै क्रान्तिकारी जस्तै थियो। मैले त्यतिखेर फर्स्ट मुभी बनाएको थिएँ, तर त्यो स्टिल अहिले पनि त्यो फिल्मलाई हामीले उठाएर ल्यायौँ भने अहिले पनि चल्छ, भनेको मतलब अहिलेको नि सब्जेक्ट मिल्छ।
मतलब सुतिरहेछ अहिले।
सो इन the sense अब त 26 इयर भइसक्यो, डेफिनेटली त सुतिसक्यो, होइन?
ओके, 26 वर्ष।
तर त्यो सिनेमाको के छ भन्दाखेरि कलेजको विद्यार्थी बिचको राजनीतिकै द्वन्द्व थियो त्यसमा, त अहिले पनि चलिरहेछ, still fresh that story,
Yes, very good sir, I can understand that. Sir, do you represent any political party?
still not
Very good. Do you trust politics?
finally छैन, त्यस्तो पनि छैन।
म त किताबमा हात राखिसकेँ, साँचो कुरा बोलेकै छैन।
साँचो कुरा बोल्नुहुन्छ। आकाश अधिकारीले कहिले झुटो कुरा बोलेको छैन my फ्रेन्ड। सर एउटा कुरा
भन्नुहोस्
अर्डर दिइरहनु भएको छ।
भन्नुहोस्,
Okay, thank you.
Director हो।
या डाइरेक्टरको काम सर, डाइरेक्टिङमा म एउटा कुरा सोध्न चाहन्छु। जस्तो यसमा भन्छ क्लोजअप।
Close up,
या यो क्लोजअप, जब क्लोजअप लिन्छ क्यामेरा जहाँको त्यही हुन्छ, तर क्लोजअप कसरी हुन्छ?
close up, not job.
Close up,
Close up, camera जुमबाट नजिक आउँछ, क्यामेरा अगाडि आउनु पर्दैन।
close up,
जुम गरेपछि क्लोजमा गएर उसको Close या क्लोज अप लिन्छ,
zoom. त्यो कुन आवाज निक्लिन्छ जुम गर्दा?
जुम
जुम। हाम्रो क्यामेरामा पनि छ जुम, केही गर यार, जुम।
अफकोर्स
हाम्रो क्यामराम्यानहरू सब झुम झुम छ सर, कोही जुम गर्दैन। कर मतलब यो क्यामेरा नसरिकन आफै नजिक आइहाल्छ।
एकदम।
यो क्लोजअप भन्ने चिज कतिको इम्पोर्टेन्ट छ सर लाइफमा? तपाईँ कोसँग क्लोजअप हुनुहुन्छ?
एक्चुअली के छ भन्दाखेरि हर चिजमा क्लोजअपको
जस्तो सर प्लिज गीतामा छुनुभएको छ, and I'll tell you.
I'll give you yeah
जस्तो तपाईँ कुनै यस्तो कुनै अभिनेत्री जससँग तपाईँ अभिनय गर्नुभयो, तपाईँलाई मनबाट केही लाग्यो, एकछिन क्लाउडिया भाउजूलाई छोडिदिनुहोस्, मनबाट लाग्यो कि ना यो क्लाउडिया भन्दा त आहा, यस्तो केही फिलिङ्स?
त्यो फिलिङ्स अन the screen भयो, on the screen,
Thank you very much sir for being so honest.
क्यामेराको भित्र मात्रै होइन। जब क्यामेराको भित्र डेफिनेटली त्यो क्यामेरा बाहिर त्यो you don't have that opportunity.
The camera बाहिर?
I don't.
Oh, just you missed the opportunity. Okay, sir.
That's nice.
I can understand. If there was opportunity, Cloudy Bauji, danger.
Okay. Yeah.
Please, sir, let me ask you.
भन्नुहोस्।
Have you ever been caught by police when you have drink and driving? मापसेमा समातिनु भएको छ?
Not still.
Not still.
अहिलेसम्म त्यो अपर्च्युनिटी आएको छैन।
Okay.
Sorry to say that.
So, what you do when you drink? If you have vehicle, तपाईँसँग गाडी छ, तपाईँ गाडी छ, ओके, गाडी छ, sorry sir, I know.
छ।
Okay, sorry sir, you have already taken a promise, होइन, पिट्नु हुँदैन भनेर।
Okay. Yes, okay. Yes. म कहाँ पिट्दै पिट्दैन।
ठिक छ सर, ओके। गाडी छ, जब गाडीमा बस्नुहुन्छ मापसे गर्नुभएको छ भने के गर्नुहुन्छ?
म सकेसम्म लिफ्ट लिन्छु, गाडीलाई त्यहीँ छोड्छु, वा भएन ड्राइभर खोजेर जान्छु। या अहिले त सजिलो छ, इजी, ट्याक्सी बोलाओ होइन, के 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 त्यो एउटा के के सफ्टवेयरहरू आइरहेको छ, पठाओ, के के थुप्रै सफ्टवेयरहरू छ, इजी छ अहिलेको लागि, धेरै गाह्रो छ। कहिले पनि त्यो रिस्क गर्न हुँदैन। त्यो कानुन सरकारले बनायो अथवा पुलिस प्रशासनले कानुन बनायो, त्यो प्रशासनलाई बनाएको होइन कि हामी सबैको लागि बनाएको हो।
क्या बात सर, भेरी गुड
हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यसको हामीले कदर गर्नुपर्छ।
सर। यो जसरी तपाईँ रोडको कानुन युज मतलब you follow, Nepali film इन्डस्ट्रीमा त्यस्तो कानुनहरू के के बनेको छ जुन फलो भएको छ कि छैन?
Yeah definitely I will follow.
Because तपाईँ त एउटा जिम्मेवार पोस्टमा पनि हुनुहुन्छ।
छैन, डेफिनेटली नेपाल फिल्म इन्डस्ट्रीमा तपाईँले यो कुरा उठाइहाल्नुभयो कानुनको, कुनै पनि सेक्टरमा, not only film industry. अस्ति भर्खर समय भन्नुहोस् तपाईँले, जब चाहिँ नो हर्न भयो नेपालमा, यदि कानुन बन्थेन, त्यो कडा कानुन बन्थेन भने हर्न बजेको बजे हुन्थ्यो। अहिले कानुन आएपछि रोकिएको हो नि।
हो,
त्यस्तै फिल्म इन्डस्ट्रीमा पनि अहिलेसम्म हामी 2026 सालको ऐन कानुनमा छौँ,
तपाईँले फिल्म बनाएको 26 वर्ष भइसक्यो।
26 वर्ष भयो, तर 26 सालको फिल्म इन्डस्ट्री 54 इयर्स भयो भने कानुन बनेको 53 इयर्स भइसक्यो। त्यस कारणले त्यो कानुनमा परिवर्तन हुनुपर्छ। अहिलेको नयाँ सिचुएसन के छ त्यो अनुसारको कानुन बन्नुपर्छ र त्यसको लागि very soon I'm going to announce in good एउटा चाहिँ नि एचिभ भएको छ फिल्म इन्डस्ट्रीलाई, त्यो कुरा चाहिँ होइन।
न सर, ब्रेकिङ न्युज यहीँबाट दिनुहोस्, के हुनसक्छ? फनक त पाउनु पर्यो नि जनताले।
अफकोर्स, किनभने हामी अहिलेसम्म फिल्म इन्डस्ट्री केमा थियौँ भन्दाखेरि राष्ट्रिय के अरे उसमा थियौँ हामीहरू, एउटा चाहिँ नि कुनै इन्डस्ट्रीमा थिएन हामीहरू, एउटा सेवामूलक इन्डस्ट्रीमा थियौँ। अहिले धेरैको सपोर्टले फिल्म इन्डस्ट्री राष्ट्रिय मान्यता प्राप्त इन्डस्ट्रीमा गएको छ। त्यसकारण धेरै छिटो यो न्युज अब आउँदैछ। जब
यहाँबाट आइसक्यो, यहाँबाट आइसक्यो।
होइन अरू रातो किताब जब छापिन्छ नि त्यसलाई हामी अझै अथेन्टिक न्युज मान्छौँ।
खैर सर ठिक छ, मतलब अहिले भद्रगोल छ।
त्यसकारण Almost going in process.
Sir, now the point is, let me remind you, you did film called Ranbhoomi, Daag, Panchhi Kohinoor and Kanchi. Kanchi become already jetty, so you're in jet. सरले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ।
Oh yes, कस्तो मिलेको वाह।
Yes.
ल
So yes, 26 वर्ष भइसक्यो तपाईँले फिल्म इन्डस्ट्रीमा काम गरेको, तर आफै तपाईँ 26 वर्ष जस्तो लाग्नुहुन्छ। यो कसरी क्लाउडिया बाबुजीलाई म सोध्न चाहन्छु पछि भेट भएको बेलामा। ओके, सो तपाईँको जुन जस्मिन भन्ने बच्चालाई जो क्लाउडिया भाउजूले एजुकेसन स्पोन्सर गर्नुभएको थियो, त्यो भेट्दाखेरि क्लाउडिया भाउजूलाई तपाईँले फसाइहाल्नुभयो।
स्योर बच्ची
ओके, सो now क्लाउडिया भाउजूलाई
हो, Claudia भाउजूले फसाइहाल्नु भएन। Okay okay
please mind it, I am always in support of Claudia Bhauju because you know she is very good.
okay, thank you.
Okay, I know, ladies and gentlemen, please I want to say Claudia Bhauju is very good.
Okay,
Sir,
भन्नुहोस्।
भाउजूले गाली गर्दाखेरि कहिले नेपालीमा गर्नुहुन्छ कि इङ्ग्लिसमा? प्लिज।
इटालीमा आउँछ अलिकति।
इटालीमा। So tell me some Italian thing. So how do you tell in Italy?
It's not very bad होइन इटालियन।
Italian.
अनि यस पहिला गुड वर्डबाट सुरु गरौँ।
Good one.
Amore mio, yeah, amore mio, my love, amore mio.
Amore mio. Amore mio. Okay. Amore mio. Okay. So amore mio, it is, have you ever said this amore mio to
Yeah, many times. Yeah, I have her name in, I have saved in Amore Mio.
amore mio?
Yeah, it's my love.
Sir, अहिले पनि तपाईँ amore mio भनेर सेभ गर्नुभएको छ। I want to see that.
Yes.
I want to see that. Please, please. I want to see that.
Really? Okay, I'll show you.
Amore mio.
Yeah.
Yes, बिहा गरेको कति वर्ष भयो sir?
I think 17 years. Well.
17 years सम्म एउटा केटा मान्छे आफ्नो बुढीको नाम Amore mio.
It's still, see, first bar.
Oh my God, Amore mio. Sir, actually, you know, बिहा गरेको फर्स्ट वर्षमा केटाले आफ्नो बुढीको नाम राख्छ लभ, 5 वर्षपछि राख्छ wife, no wife, no love फर्स्टमा, त्यसपछि wife, and after 3 more years, 3 वर्षपछि राख्छ home.
Yeah. Love. Flop, flop. What the flop? Okay. Acha.
Yeah, you know what, home.
Home.
त्यसपछि जब 7 वर्ष कट्छ त्यसलाई राख्छ रङ नम्बर। तर 17 वर्षसम्म तपाईँ अमोरे मियो।
Yeah, of course.
अब फटाफट सोध्छु, सटासट जवाफ दिनु होला।
एकदम एकदम।
ओके, सो जब जब म यो क्वालिटीको बारेमा भन्छु, राइट, को कलाकार दिमागमा आउँछ भन्नु होला?
क्वालिटीको फिल्मको।
Yeah, no, I tell something.
okay.
जस्तो ह्यान्डसम भन्ने बित्तिकै को दिमागमा आउँछ?
ह्यान्डसम अब अलि पहिलाको अब भुवन केसी, अब अलि अहिले अब अहिले यता आइसकेपछि आकाश अधिकारी पनि।
Nice, nice, nice. मतलब भुवन केसीको second generation Akash Adhikari.
They are senior person, they are senior person
Okay, it is very good. Yeah, clever को दिमागमा आउँछ?
फिल्म इन्डस्ट्रीमा।
अभियसली
क्लेभर फेरि त्यो
न, गलतको लागि होइन, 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 होइन।
गलतबाट होइन, जसले सिनेमा चलाउन जानेको छ त्यस्तो क्लेभरमा पनि भुवन केसी नै पर्नुहुन्छ।
Yeah, not cunning, clever. Yeah, उता भुवन केसी, त्यसपछि आएर आकाश अधिकारी।
म क्लेभर हुन सकेको छैन। I am trying my best to be.
Okay, okay sir, okay. Underrated actor जसको नाम हुनुपर्ने हो तर उसको भएको छैन खासमा।
एकदम जति उसको ट्यालेन्ट छ नि त्यो अनुसारको नाम नभएको सन्दीप छेत्री।
That guy is a flop guy, come on.
अनि त्यसपछि एउटा ट्यालेन्ट हुँदा हुँदै पनि अझै त्यहाँ अझै उसलाई चाहिँ एउटा सोलो हिरोमा देख्न चाहन्छु म। त्यसपछि त्यस्तै ट्यालेन्ट भएको अहिले मेरो Aryan Adhikari, he is very talented. तर मैले
So one is your brother, another is your bhanja. Yeah, family, family. It's all about family. Amore mio. Okay.
Mamma mia, mamma mia.
Mamma mia, mamma mia, amore mio. What is that mamma mia means?
Okay. Mamma means it's a very casual word. Everybody use, what that? Mamma mia, oh, it's kind of using that. That's why, oh, surprise जस्तो के त्यो कुरामा धेरै mamma mia.
Hey, hey. Sir, एउटा okay, now clever, okay, underrated, overrated actor कोही छ?
अब ओभर रेटेडमा के छ भने एक्टरमा छ, एक्टरमा राम्रो रेट लिएर गइरहेको धेरै चलिरहेको अहिले एक्टर हुनुहुन्छ।
न सर, ओभररेटेड मतलब सर जो चाहिँ एक्टर ठिकै छ तर नाम धेरै भइहाल्यो।
जब उसले केही राम्रो गर्छ र नाम धेरै हुन्छ।
Sir, you are being modest.
त गीतामा हात छोएको छु होइन। जस्तै Anmol is doing very good, Pradeep, Daya, यो सबै धेरै छ नि, धेरै छ नि।
ठिक छ, ओके ओके।
विपिन छ होइन, उहाँहरूले, दिपक राज गिरीजी।
उनीहरूले त राम्रो काम गरेर राम्रो भएको छ।
That's why
I think they are not over rated.
over rated यसरी भन्नु मैले के राख्छु, I always
जसको रेट धेरै छ त्यो over rated.
think positive.
Okay sir, now over rated is the जसले रेट धेरै राख्यो त्यसको ओभर रेटेड। चलो भाइ, ओके राखो सर, ओके राख सर।
क्यापेसिटी छ, खुबी छ, प्रड्युसरले दिन्छ, राख।
Now film award भन्ने बित्तिकै दिमागमा के आउँछ?
पहिला पहिला एउटा महोत्सव उत्सव जस्तो लाग्थ्यो, अब झिझो लाग्छ।
चिज हो। Why?
Why it means you know, कुनै पनि चिजको मैले भने नि, जुन चिजलाई जस्तै सिनेमाको अघि मैले कुरा गरेँ, उसलाई बाँधेर राख्न सक्नुपर्छ भन्ने जस्तै त्यस्तै त्यसको प्रेस्टिज हुनु पर्यो। कुनै पनि चिज क्वान्टिटीमा बढी गयो
किन सर गोला प्रथा गरेर दिन्छ यहाँको नेपाली फिल्म अवार्ड?
त्यस्तो कुरा त्यस्तो होइन।
क in pin set pin in pin out गरेर दिन्छ?
जो गयो, मैले अहिलेसम्म देखिरहेको पर्फर्मेन्स पहिल्यै थाहा हुन्छ योले एवार्ड पाउँछ भनेर, because they are doing performance
Okay, performance कहाँ?
होइन।
स्टेजमा,
स्टेजमा पर्फर्मेन्स भइरहेछ, यो भइरहेछ, यो किनकि यो मैले भन्नुभन्दा नि यो धेरै कुरा आइरहेको कुरा हो होइन।
जो स्टेजमा पर्फर्म गर्छ। Okay,
किनभने सिनेमा हेरेर यसमा के हुन्छ भने धेरै ठुलो कुरा छ अवार्ड भन्ने कुरा। जस्तै एउटा नयाँ नयाँ आर्टिस्ट आइरहेको छ भने उसले साँच्चै राम्रो गरेको छ भने तपाईँले त्यसलाई पुरस्कृत गर्नुभयो भने उसको लाइफ ब्राइट भएर जान्छ, उसले अझै राम्रो काम गर्छ। यदि उसले राम्रो गर्दा गर्दै नै ऊ त्यो क्यापेबल थियो तर अवार्ड नदिने भने ऊ डिमोरलाइज भएर जान्छ, उसको काम बिग्रिन्छ।
sir, nice.
त्यस कारणले अवार्ड भन्ने कुरा जहिले पनि एकदम विचार गर्ने कुरा, this is very sensitive कुरा हो।
Okay sir, I am surprise.
वा
Now sir, I want to ask you one my final question. Final question is, it's very important, sir.
भन्नुहोस्
एकदमै म तपाईँलाई फाइनली के भन्न चाहन्छु, thank you for coming.
भन्नुहोस्। Oh, thanks for calling. अनि अब गीता फिर्ता होइन, अब के बाद जो झुट, अब जे पनि झुट बोल्छु गीता नलागोस्,
फिर त सर Gita sir,
पिट्छु म यहाँबाट बाहिर गएर पिट्छु पनि गीता नलागोस्।
no sir, no sir, please, you can't do that sir, please, please sir, please.
Okay, thank you so much,
Oh my God sir, thank you very much for coming. I feel so happy when you are here. मलाई एकदम खुसी लाग्यो sir.
thank you so much, I am also so happy.
र sir तपाईँलाई चाहिँ अहिले तपाईँलाई तारिखमा मात्र छोडिएको छ, कुनै दिन फेरि हामी तपाईँलाई बोलाउन सक्छौँ, त्यस बखत फेरि तपाईँ आउनुपर्छ, हाजिर दिनुपर्छ।
ठिक छ त्यतिखेर।
जेठमा फिल्म बनाउँदै हुनुहुन्छ जेठी टाइपको, त्यसमा तपाईँलाई हार्दिक शुभकामना।
Yes, thank you, thank you so much, thank you.
Thank you very much sir. What is your power?
Power चस्माको धेरै छैन, म जस्तो कि अलिकति छ, around 0.5, 0.5।
चस्माको छैन sir. Okay, let me tell you, जाँदा जाँदै I will ask you something very interesting with your power. टाढाको नदेखेपछि के गर्नुपर्छ?
टाढाको म पुरा देख्छु, फाइन।
त्यही पनि टाढाको तपाईँ कोही देख्दैन भने के गर्नुपर्छ?
टाढाको देख्दैन भने अब लाइट अँधेरो छ भने पहिला बत्ती बाल्नुपर्छ।
No sir, that's wrong. नजिक गएर हेर्नुपर्छ। Thank you very much sir.
तर अँधेरोमा नजिक भयो देख्दैन नि फेरि, you need light.
Okay sir. All right, ladies and gentlemen, we had a one fantastic person, very handsome, very smart and intelligent man who is an actor, director, writer. Oh my God. I think he's a singer as well. Mamma mia.
No, I'm not here.
Okay. So, I was very much happy to talk to him. So, उहाँलाई आज तारिखमा छोडिएको छ, अर्कोचोटि फेरि हामी बोलाउँछौँ जब केही काण्ड गर्नुहुन्छ र जे का जे काण्ड गर्नुहुन्छ नेपाली चलचित्रको लागि राम्रै हुने काण्ड गर्नुहुन्छ। Thank you very much. Thank you. Thank you sir.
Thank you so much.
Thank you.
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।